यो चाहिँ 20,000 रे। हेलो, गुड मर्निङ, नमस्ते, आनासेयो। सबैजना सन्चै हुनुहुन्छ होला है? के गर्दै हुनुहुन्छ? आज चाहिँ मेरो बिदा छ, अनि त्यही भएर ढिलो ढिलो उठेको थिएँ। अनि यो भाँडा माझ्नु पऱ्यो। अब खानासाना नि बनाएको छैन। यो भाँडा माझ्ने, खाना बनाउने, खाने, अनि फेरि साइकल लिएर साइकल बनाउनु जानुपर्ने छ कि। अब दसैँ आउनु लाग्यो नि त कोरियामा, अनि दसैँ बिदामा टक्क घुम्नु जानुपर्छ। अलि चिसो चिसो भएपछि पातहरू पनि पहेँलिएर झर्छ। त्यति बेला चाहिँ कस्तो सुन्दर देखिन्छ कि त्यो साइड साइडमा रुखहरू रोपेको छ, त्यहाँ माथिपट्टि त्यो गल्फ जाङको छेउमा होइन, यस्तो दामी देखिन्छ त्यति बेला त्यो पात पहेँलिएर झऱ्यो भने। त्यो पनि हेर्न जानुपर्छ। त्यसको लागि पनि साइकल बनाउनु पर्ने छ। अगाडिको टायर पङ्चर भएर के भएको हो। अनि अब यो भाँडासाँडा माझ्नु पर्यो। हेर्नुहोस्, अब यस्तै हो, खायो, उठ्यो, भाँडा माझ्यो, सुत्यो, दिनहरू यसरी नै बित्छन्। काममा भएको बेला काममा गयो, के गर्ने, अब खानाको लागि गर्नु परिहाल्यो यति त। ठ्याक्क बिदा आयो भने भाँडा माझ्यो, खाना बनाउन चाहिँ राइस कुकरमा बनाएर चढिदियो, पाकेर बसिरहेको छ। अरू त त्यस्तै हो, भाँडा माझ्न पनि आउँदैन क्या मलाई राम्रोसँग है। खाना चाहिँ आउँछ, फेरि खतरा खाना आउँछ। खाना त आमा कसैले पनि सोच्दैन नि मलाई, मेसिन जस्तै हो, पुरै पेलिदिन्छु म त, जे जे आउँछ सबै। आज बिदा त्यही भएर मजाले सुत्यो। आज चाहिँ मजाले सुत्यो। के भन्ने, उता खैरे भागेर उता गएको रहेछ, के अरे त्यहाँ उतापट्टि छेउमा गएको रहेछ, त्यहाँ लिएर आउनु भनेर लिन आइरहेको थियो मलाई। अनि त्यसलाई गएर लिएर आएको। उठ्न त अलि अघिल्लै उठेको हो, 7:30तिर। एक दिन भने नि बढी सुत्न पाएछ, 6-7 बजीसम्म सुत्न पायो भने छुट्टै आनन्द मिल्दो रहेछ क्या। 6-7 बजीसम्म सुत्न पाउँदा त, नत्र त 5 बजी उठ्नुपर्ने। एक घन्टा भने पनि बढी सुत्नु पायो भने त ओहो, 10 दिनको निन्द्रा कम हुन्थ्यो। भाँडासाँडा माझेर खाना बसालौँ, खानासाना खाएर अनि त्यसपछि साइकल लिएर जानुपर्ने छ। तपाईँहरूको पनि यस्तै रमाइलो छ जिन्दगी? कसरी रमाइलो छ जिन्दगी भन्नु होला भने महिना महिनामा ड्याङ्का ड्याङ लाख लाख पैसा आउँछ। सानो तिनो हो, महिना महिनामा ड्याङ्का ड्याङ लाख लाख पैसा आउने भने रुखबाट टिपे जस्तै त हो नि, महिना महिना आउने भएपछि त होइन। यहाँभन्दा रमाइलो अरू के चाहियो? विदेशको ठाउँमा मोज गरेर हिँडेको छ, घुमेको छ, ड्याङ्का ड्याङ लाखका लाख पैसा आएछ, अनि यसरी बस्यो, खायो, सुत्यो, दुःख छैन, हाँसी खुसी गर्यो, अनि त्यसपछि विदेश रमाइलो लागिहाल्छ नि। यस्तो भाग्य सबैको कहाँ हुन्छ विदेशमा यसरी मोज गरेर हिँड्न पाउने। आऊ। मैले चाहिँ अब खानासाना खाएर निस्किन लाग्यो। खानासाना खाइसकेँ, साइकलको ट्युब फुकालेर पछाडि गाडीमा लोड गर्नुपर्छ। दुइटाको, अर्को एकजनाको पनि बिग्रेको छ, अनि त्यो दुइटा चाहिँ लिएर जानु पर्यो अब। यो राइट साइडमा देखिरहेको चाहिँ पहिला म बसेको अपार्ट यही हो। कोरियामा दसैँ लाग्न लागिरहेछ, बाटोसाटो फाँड्ने गरिरहेछन्। यहाँ चाहिँ दसैँमा चिहानमा गएर के श्राद्धहरू गर्ने त्यस्तो के गर्छन् कि, अनि चिहानको वरिपरि सफा गर्ने, बाटोहरू फाँड्ने गर्छन्। अब हाम्रो गाउँतिर पनि सानैदेखि बाटो फाँडिरहेको मैले होइन, अनि त्यही भएर बाटो फाँडेको देख्ने बित्तिकै बिहान अलिअलि शीतल भएको मौसममा चाहिँ बाटो फाँडेको देख्ने बित्तिकै दसैँ आएको जस्तो फिल हुन्छ कि मलाई पनि छुट्टै खुसी मिल्छ कि दसैँ आएछ, रमाइलो गर्ने बेला हो भनेर। तर अनि यहाँ आउँदा चाहिँ फेरि दसैँ वर्ष, के अरे दसैँ मनाउनु नपाएको धेरै वर्ष भइसक्यो नि त। अनि त्यति बेला चाहिँ दुःख लाग्थ्यो, यो वर्ष पनि दसैँ मनाउनु पाइएन भन्ने हुन्छ नि त। उता पोछन जान लागिरहेको, त्यहाँ थियो क्या बाइकहरू रिपेयर गर्ने ठाउँ, त्यहाँ बनाउँछ कि बनाउँदैन थाहा छैन।
अहिले चाहिँ मौसम शीतल छ जे होस्। यतातिर तपाईँले रोडमा हेर्नुभयो भने 100वटा गाडी कुट्दा एउटा बाइक देखिन्छ होला, त्यही पनि त्यो छोटो रुटको लागि काम गर्नेहरूले चढेर हिँड्ने मात्रै हो। यो अलिकति पल्तिरसम्म जानु पर्यो भने चाहिँ बाइक लिएर हिँड्ने कोही पनि हुँदैन, कामदारहरूले काम गर्नको लागि मात्रै लिएर हिँड्ने खालको मात्रै हुन्छ कि स्पोर्ट्स बाइक मात्रै हुन्छ होइन। स्पोर्ट्स बाइक त्यति जो पायो त्यहीले लिएर हिँड्न सक्दैन नि त। 9-10 जना 9-10 जना ग्रुप पो आउँछन् कहिले कहिले, त्यत्रो यो टोलै थर्काउँदै। बाटो फाटिरहेछन् यहाँ पनि। कस्तो खुसी लाग्छ कि बाटो फाटेको देख्दा चाहिँ, जहाँ फाटेको देख्यो भने पनि एउटा छुट्टै खुसी लाग्छ, ल दसैँ आयो है भन्ने जस्तो हुन्छ कि। ए यहाँ पनि एउटा आजसीले यता यो बाटो पुरै फाड्न लागिरहेको रहेछन्। यहाँ पनि मजाले बाटो फाट्दै हुनुहुन्छ अङ्कलहरू। दसैँ लाग्यो है, दसैँ लाग्यो। नेपालतिर बरु तिज लाग्छ, दसैँ तिहार त कहिले पनि लाग्दैन है। अचेल त तिज खुब लाग्छ नि, यो 2-4 वर्ष भयो यसरी तिज लाग्न थाले चाहिँ। के हो यो तिज भने खै मलाई थाहा भएन, पहिला त मैले अर्कै बुझेको थिएँ तिज भने त, अचेल त फेरि अर्कै बुझेको छु। तिजमा दर खाने भने चाहिँ के हो? मलाई त के अरे भोलिपल्ट व्रत बस्दाखेरि गाह्रो नहोस् भनेर घिउ भात पकाएर डम्म हुने गरेर खाने जस्तो लागेको थियो। अचेल चाहिँ दर भने मोमो पनि दरै भनेको छ, के तरकारी सरकारी दर भनेको छ, के हो खै? पहिला आमाहरूले दिदी भाउजूहरूले मनाएको पनि देखिन्थ्यो नि त। अनि त्यो अचेलका बुढाहरू भर्खरको त्यो नयाँहरूले खै के भन्ने हो, मैले नबुझ्या हो कि मैले उल्टो बुझ्या हो कि अचेलको जमानै त्यस्तो भएको हो कि खै, यसो मलाई बुझाइदिनु न कसैले, कोही बुझ्ने मान्छेले हेर्दै हुनुहुन्छ भने है। हाम्रो यो रुटको बस हो, ठ्याक्क रुटको बसको पछाडि परेको छु म। कहाँ जाने बस हो यो 100 नम्बर भने? जानु त मेरै घरतिरको बाटो जान्छ, यता पोचन सिटी, पोचन सिटीबाट मेरो घरतिरको बाटो हुँदै कता उता पारीतिर कता जान्छ हो, पछाडि जाने त थाहा छैन। 3-4वटा गाडी चल्छ मेरो घरमा पनि, यो 100 नम्बरको, अर्को 56 नम्बरको, 57 नम्बरको, 81 नम्बरको, यो गोल्फुजाङ, यो पनि गोल्फुजाङ हो के अरे। यतापट्टि होटेल छ। साइकल पो बनाउँछ कि बनाउँदैन थाहा छैन, बनाएन भने आपद पर्छ, कहाँ लगेर बनाउने हो। यो बाइक बनाउने ठाउँमा त बनाउँछ कि बनाउँदैन होला। यो यतापट्टि त रहेछ र नि त, खै के हो यहाँ, यो त बेच्ने ठाउँ जस्तो मात्रै छ। उता माथि ठ्याक्कै घरनिर गाडी बनाउने ठाउँ पनि छ क्या, त्यहाँ चाहिँ अनि पङ्चर टालिदिँदो रहेछ साइकलको चाहिँ, हामीले सक्दैनौँ भन्छ। मान्छेहरू टोटल्ली बाटो नकाटेसम्म पर्खिनु पर्ने हुन्छ है। यो ट्राफिक रुल चाहिँ खासमा यस्तो हो। कहाँ लगेर पार्किङ गर्ने हो, पार्किङ गर्ने ठाउँ नै भेटिरहेन क्या मैले यो के अरे यो साइकल पसलको वरिपरि है। पोचन सहर हाम्रो सिधा यो अगाडि तलपट्टि चाहिँ हाम्रो हाट बजार लाग्छ है, 5-5 दिनमा, त्यति बेला चाहिँ सामानहरू सस्तो पाउँछ। ठ्याक्कै यहीँ तल। के रहेछ यहाँ आज? पुरा धुवाँ सुवाँ आउने गरेर के बालिरहेछ त।
सुगा किन्न आउनु पऱ्यो भने यहीँ आउने। काठमाडौँको विशाल बजार जस्तै छ यहाँ चाहिँ, सबै थोक पाउँछ। 5 मिनटमा आइपुगेँ होला है म घरबाट। यहाँ 6 किलोमिटर जस्तो लाग्थ्यो। त्यो अघिको साइकल पसलनिर पार्किङ गर्न खोजेको, फेरि जहाँ पाए त्यहीँ पार्किङ गऱ्यो भने 50,000 तिर्नुपर्छ क्या फाइन। अनि त्यही भएर त्यहाँ पार्किङ नगरिकन यता लिएर आएको पार्किङ खोज्दै यहीँनिर छ भने त फेरि धेरै नै टाढा पऱ्यो कि। अनि फेरि त्यही भएर फेरि फर्केर जान लाग्यो। त्यो जब एउटा साइकल रिपेयर गरेर आउनु छ अनि त्यसपछि 50,000 फाइन तिरेर पार्किङ गर्ने कुरा नि भएन। के जानु नि पाइँदैन कि। अच्छा यता पनि कता भएको जस्तो लाग्थ्यो कि पार्किङ गर्ने ठाउँ होइन। सबै प्याक छ जस्तो छ। कहाँनिर गर्ने हो त खोइ, सबै क्यामेरै क्यामेरा छ माथि माथि देख्नुहुन्छ नि। अनि ट्याक्क गाडीको फोटो खिच्छ, ट्याक्क म्यासेज आउँछ, ल यहाँनिर यसरी रङ पार्किङ गरेछस् भनेर। कहाँनिर गर्ने हो? यहाँनिर छ रहेछ है एउटा। अनि यसरी लाइन भएको ठाउँमा पार्किङ चाहिँ गर्नु पाउँछ कि, तर चार्ज तिर्नुपर्छ दिउँसोमा चाहिँ, राति चाहिँ चार्ज तिर्नु पर्दैन, राति चाहिँ फ्री हुन्छ। अनि अब यहाँ पार्किङ गरेको 50,000 फाइन तिर्नुभन्दा त यहाँ बरु अहिले पछि 1000 2000 कति आउँछ त्यति तिर्ने हो नि। गाडीको चाबी चाहिँ झिक्नु पऱ्यो, मोबाइल लानु पऱ्यो, टायर दुइटा हातमा टक्क झुन्डाएर लानु पऱ्यो। यसरी यहाँ हातमा दुइटा झुन्डाएको छु। अनि त्यहाँसम्म जानु पऱ्यो, गएर सोध्नु पऱ्यो रिपेयर गर्छ गर्दैन थाहा छैन, त्यत्तिकै बोकेर आएको छु। अघि टक्क रोकेर सोधेर गएको भए नि हुन्थ्यो होला। एकैचोटि बोकेर आउँछु भने बोकेर आइहालेँ। ठिकै छ, बनाएछ भने पनि बनाएछ, बनाएनछ भने पनि। यो पुछनको स्ट्रिट राम्रो छ। त्यहाँबाट यहाँ आइसकेँ, फेरि यतानिर पर्छ क्या साइकल पसल होइन। यहाँबाट 300 मिटर उतापट्टि पनि फ्री पार्किङ छ भनेर देखाएको छ त, मैले त भेटेन यार, कहाँनिर रहेछ। बनाउँछ कि बनाउँदैन भन्ने मात्रै थाहा नभएको हो। यहीँ हो। 이 근처에 어디 차 주차하는 데 없어요? 아, 여기다 옆에요?
우리 집 앞에.
아, 여기다가? 네. यहाँ अब साइकलको बनाइदिन्छ होला यो दुईवटा टायर। किनेर लानुपर्छ अब एउटा, त्यो साथीलाई बोलाउनु पर्छ, किन्छु भन्दै थियो एउटा कम्बोडियाकोले। 친구들이 많아서 자전거 사고 싶은 사람들이 또 두세 명 있어요. 하나 오늘 온다는데 일 갔으니까 못 왔어요. 여기 제일 싼 거 보통 자전거 얼마짜리 있습니까?
20만 원.
20만 원이요? यो चाहिँ 20,000 रे। यो।
चाहिँ धेरै नै महँगो पर्छ होला सायद। यो चाहिँ नेपाली 1 लाख पनि बढी पर्छ जस्तो लाग्छ। इलेक्ट्रिकवाला चाहिँ 70,000 देखिको छ अरे। 얼마예요? 가서 차 끌고 올게요. मैले त पर्सै लिएर आउनु बिर्सेछ क्या। क्या भइतिर भने अब। 3000, दुईवटा रिपेयर गरेको 3000 भनेको छ, भनेपछि एउटाको 15,000 पऱ्यो। साइकल रिपेयर पनि भयो, खुसी लागिरहेछ मजाले। अब फेरि घुम्न दौडिनु पर्छ। उफ। कता कता कस्तो के हो, आँखै नहेरिकन गाडी चलाउँछ नि त। कता हो कता हो, के गरे हो यो साथीले? ल छोड साथी, तिमीले धेरै ल्याङ गर्यौ, म अगाडि जान्छु। छेउको लेनबाट हिँड्नुपर्छ नि, कता यो बिचमा आएर बसेको यो कार्टुन बोकेको वाला गाडी। बाटो नि छोड्दैन। कोरियाको बाटो राम्रो छ क्या, गाडी चलाउन खुब मजा आउँछ। चिल्लो सर कतै खाल्टाखुल्टीहरू नहुने, बाटो पनि सिधा सिधा जस्तै हुन्छ। अलि धेरै नै गाउँतिर भयो भने मात्रै हो, अलि धेरै नै डाँडाकाँडा भएकोतिर, नत्र नर्मल त बाटोहरू सिधै सिधै बनाएको हुन्छ। अलिकति गहिरो जस्तो आयो भने पुल हालेर उचालिदिन्छ, डाँडो आयो भने छेडेर सुरुङ बनाइदिन्छ। राम्रो बाटोमा गाडी चलाउनुको मजै छुट्टै हुन्छ कि। तोड भाग्यो त सोल्टी त, अघि त बसिरहेको थियो। ल यहाँ फेरि बाटो फाड्ने प्रोग्राम हुँदै रहेछ। दसैँ आएको छ, जे होस् कोरियामा मजाले दसैँ लागिरहेछ। अब यो हप्ता होइन अर्को हप्ता, यो हप्ता नि किन्नु पऱ्यो, किन्न त एउटा। अर्को हप्ता चाहिँ भयङ्कर लोट्टो किन्नुपर्छ, 9-10 वटा। यसपालि पनि किन्नु पऱ्यो एउटा त। दसैँको बेला झ्याप्पो पैसा पऱ्यो भने त परिहाल्यो नि, मजाले दसैँ मनाउनु पर्छ। ल अघि त्यहाँ पुछनमै किन्नुपर्ने रहेछ, त्यहाँ किनेको बरु पर्थ्यो कि, यहाँ घरनिर किनेको त कहिले पनि पर्दै पर्दैन। काँडा गोप्पिएको रहेछ क्या मेरो साइकलमा त, खै त्यो अर्कोको साइकलमा त केही नै भेटेन हौ, फुस्केर गइसक्यो होला क्या त्यो चाहिँ। मेरोमा अस्ति त्यो केटाहरूले चलाएको थियो, काँडा गोपाएर लिएर आएछ हौ। दाहिनेतिर चाहिँ ठुलो आर्मी ब्यारेक छ है, यहाँ चाहिँ 15-20 वटा 20-25 वटा हेलिकप्टरहरू बसिरहेको हुन्छ, अनि 100-150 वटा ट्याङ्क। मेरो गाउँ पनि आइपुग्यो। यो चाहिँ हाम्रो सानो बजार। 10 मिनटै पो लागेछ। एउटा लोट्टो किनिदिइहालौँ न त, यहीँ हेरी यहाँनिर पाइन्छ लोट्टो है।
लोटो चाहिँ यहाँ यही एक ठाउँमा मात्रै देखेको छु मैले किन्ने ठाउँ, यहाँ हो किन्नु न त। लोटो एउटा पर्छ कि भनेर आश लाग्छ है, किन्नु त पऱ्यो नि, छुटाउनु भएन। नकिनेको हप्ता चाहिँ ए थुक्क किने भए पर्छ कि भन्ने जस्तो हुन्छ नि त, किने भए पर्थ्यो होला भन्ने हुन्छ नि त। अनि त्यही भएर तागमा लगाइदिउँ, तै पनि पऱ्यो भने त पऱ्यो, कति पर्छ है। 4, 5, 6 हजार हुन्छ। लोत्तो यो हेर्नुहोस् है साथीहरू, पऱ्यो भने म तपाईँहरूलाई पनि देखाउँछु। यो लुट्टो पर्छ होला हौ, यो त दसैँको मुखैमा छ नि त, अनि पर्नु त परिहाल्यो नि, परेन भने त मलाई फेरि दुःख लागिहाल्छ नि। यत्रो दुःख गरेर किनिरहेको छु पर्नलाई हो क्या। पुरा साइकल बनाउनु गएर आउँदा आउँदै यता सिधा गयो भने चाहिँ मेरो घर जाने बाटो, यता चाहिँ हाम्रो अर्को फार्म हो। अनि मेरो साइकल चाहिँ त्यहीँ छ क्या। अस्ति त्यो भाइहरूले मेरो घरबाट चढेर आएको, अनि त्यसपछि पङ्चर बनाइदिएछ काँडा चाँडा छिराएर, अनि त्यही भएर यहीँ छ त्यो। अनि त्यसमा टायर सायर कसेर अनि त्यसपछि फेरि घर जानु पऱ्यो। यो मेरो अर्को फार्म, यो चाहिँ यो अपार्ट चाहिँ म पहिला बसेको अपार्ट। अब यो टायर कस्नु पऱ्यो साइकलमा, अनि त्यसपछि घरतिर जानु पऱ्यो फेरि। ल अब साइकल खतरा भइहाल्यो, अब चढेर हिँड्ने झ्याप्प लाएर। ब्रेक लिएर आउनुपर्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। पछि फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.